छोग्यालको शासन, नामग्याल वंशको शासन 333 वर्ष सिक्किमलाई शासन गर्यो। तर सिक्किम अलग्गै देश हुँदा सिक्किम ऋणमा डुबेको थिएन है। अलग्गै देश हुँदा सिक्किम आफ्नो अर्थव्यवस्थामा सस्टेनेबल थियो, आफ्नो खुट्टामा उभिएको थियो, ऋणमा थिएन सिक्किम। आज 50 वर्षको तपाईँको प्रजातन्त्रले सिक्किम चुर्लुम्म ऋणमा डुबेको छ। भारत सरकारमा इमान्दारी छ भने कमसेकम त्यो पैसाको लागि खोजी गरिदिनुहोस्, जनतालाई न्याय दिनुहोस्। सिक्किमलाई डुबाएर त्यो पैसामा साझेदार दिल्ली पनि हो, दिल्ली सरकार पनि हो, युपिए सरकार पनि हो, एनडिए सरकार पनि हो। सिक्किमलाई डुबाएर हाम्रो सिक्किम विधानसभा सिक्किमेलाई फर्काइदिनुहोस्। मेरो भन्नुको तात्पर्य, सिक्किम विधानसभा सिक्किमेको हो। धारा 371F नै 1974 अप्रेलको चुनावमा उभिएको, जन्मिएको त्यो धारा 371F हो भने हाम्रो सिट सिक्किमेको सिट हुनुपर्छ। तपाईँ सिटिजन अफ इन्डिया दिनु सक्नुहुन्छ, सिक्किम सब्जेक्ट तपाईँले दिनु सक्नुहुन्न। तर यो बोलिदिने को छ सिक्किममा? यो बुझिदिने को छ सिक्किममा? सिक्किममा खालि पैसा बगाएर तपाईँले राजनीति गर्नुहुन्छ। 50 वर्ष पैसा यहाँ बगाएर तपाईँले हरेक टट्टुहरूलाई पाल्नुभयो प्रजातन्त्रमा। कुनै राजनीतिक पार्टीले माग गरेको थिएन भारतको संविधानमा 371F हामीलाई दिनुपर्छ भनेर। भारतको संसदले दिएको कुरो, भारत सरकारले सिक्किमको अलग्गै राज्यको लागि छुट्टै प्रावधान दिएर धारा 371F दिएको हो। तर आज त्यही धारा 371F लाई उल्लङ्घन गरेर सिक्किमेको सिट 1979 देखि हराएको छ। आज 50 वर्षको यो हामी प्रजातन्त्र उपभोग गरेको समारोहको दिन कमसे कम सिक्किममा सबै राजनैतिक पार्टीहरूलाई म भन्न चाहन्छु, सत्तारूढ विपक्षका कोही पनि पार्टी, तपाईँहरू सिक्किमको मुद्दाको लागि एक भएर जनताको लागि र राज्यको लागि तपाईँले आवाज उठाउनु पर्ने हो। प्रकृतिलाई सम्म ख्याल नगरिकन सिक्किम आज एउटा मरुभूमिमा परिणत भएको छ।
एक्ट 1974 र यसमा कुरो के छ भने 32वटा एसेम्ब्ली सिट भोटे, लाप्चे, नेपाली अथवा सिक्किमेको थियो। र यसको क्वालिफिकेसन को हो, कसले योग्यता हुन्छ भोट हाल्नु अथवा भोट लड्नु, कसको योग्यता हुन्छ भन्दाखेरि यहाँनिर क्लियरली छ।
त्यही मागलाई एक मान्छे एक भोट हुनुपर्छ भनेर 1973मा आन्दोलन गरेको र त्यसरी हामी आज 74मा एक मान्छे एक भोट प्रथम छोग्यालको शासनमा भएको, डेमोक्रेटिक इन्डियामा भएको होइन। त्यसलाई नै आधार बनाएर आज हामी धारा 371F जन्मियो। क्वालिफिकेसन चाहिँ तपाईँको qualification for membership of Sikkim Assembly. A person shall not be qualified to be elected to fill a seat in the Sikkim Assembly unless he is a subject of Sikkim. यो 1950को ट्रिटी मेरो विचारमा, मेरो अध्ययनमा आज पनि जीवित छ। भयो, जसको मार्फत 16वटा सिट भोटिया लेप्चाको र 16वटा सिट नेपालीको भएर आयो यो रिप्रेजेन्टेसन अफ सिक्किम सब्जेक्ट।
50 वर्ष सिक्किम भारतको अभिन्न अङ्ग बनेको, भारत एउटा देशबाट राज्यमा परिणत भएको 50 वर्षको अन्तिम दिन 25 अप्रेल 2026, 2026को आज अन्तिम दिन हो स्वर्ण जयन्तीको, भारतमा सिक्किम समावेश भएको। र यो 50 वर्षको स्वर्ण जयन्ती समारोह हो। र म सोच्थेँ कि आज प्रेस क्लब एकदमै बिजी हुन्छ होला तपाईँहरूको विभिन्न कार्यक्रम लिएर। यो आजको दिन बहुत महत्त्वपूर्ण विषय छ। एउटा देश 50 वर्ष हराएको र 50 वर्षको त्यो इतिहासमा भारत विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक देश, जसले सिक्किमको जनतालाई आश्वासन दिएर त्यो देश भारतको राज्यमा परिणत हुन पुग्यो। त आज यो यस्तो गम्भीर दिन, एउटा महत्त्वपूर्ण दिन, यो महत्त्वपूर्ण अवसरमा सिक्किममा कुनै प्रकारको 50 वर्षको समारोह न त भारत सरकारद्वारा या सिक्किम सरकारद्वारा या कुनै राजनैतिक पार्टीहरूको मार्फत 50 वर्षको समारोहमा हामी जनता त्यहाँ सम्मिलित हुनु पाएको, हर्ष उल्लास मनाउनु पाएको अवसर देखिएन। र आज सँगसँगमा भारतका प्रधानमन्त्रीज्यू नरेन्द्र मोदी साहब भोलि पर्सि सिक्किममा आउनु हुँदै रहेछ, 27 तारिकको दिन। र 50 वर्षको अन्तिम दिन आज हो। कमसेकम 26 अप्रेल 1975मा सिक्किमलाई भारतमा विलय गरेपछि 26 अप्रेल 2026सम्म आइपुग्दा पनि 50 वर्षमा कुनै भारत सरकारको यस्तो ठुलो ठुलो ओहदाका व्यक्तिहरू अथवा सरकारले सिक्किमको जनतालाई कुनै एउटा उपहारसम्म अथवा आश्वासनसम्मको शब्दहरू पनि हामीले पाएनौँ। र पनि प्रधानमन्त्री 51 वर्षको दिन हुँदै गर्दा चाहिँ आइपुग्नु भयो र 50को यो स्वर्ण जयन्ती चाहिँ किन मिस भयो भन्दा म आफै पनि यसमा अनभिज्ञ छु र म अन्दाज लाउन सक्दिनँ किन 51 वर्षमा मात्रै प्रधानमन्त्री आउनुहुँदैछ। र यो 50 वर्षको अन्तरालमा आज तपाईँहरू मार्फत, मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूको मार्फत सिक्किमको जनतालाई एउटा सचेत नागरिक अथवा एउटा सचेत राजनेताको हैसियतमा तपाईँहरूको समक्षमा मैले अघिल्लो लोकसभा चुनाव लड्दाखेरि जनताले मलाई दोस्रो स्थानको ठाउँमा पुर्याइदिनु भयो र त्यो भोटहरूलाई, त्यो जनमतलाई म कदर गर्दै एक एक भोटलाई म जहिले पनि आफ्नो अन्तरात्मामा राखेर नै आजको दिनमा तपाईँहरूको समक्षमा म आएको छु। र म जनताको मार्फत जो जति पनि मैले जनताले मलाई विश्वास गरेर जनमत दिनुभयो, त्यसलाई नै आधार बनाएर, त्यो जनमतलाई नै आधार बनाएर म भारत सरकारलाई आजको दिनको महत्त्वलाई राख्दै महत्त्वमा मैले विशेष प्रकाशन गर्नु कोसिस गर्नेछु र राख्दै जनताको तर्फबाट विभिन्न विषयमा कुरा राख्दै उहाँलाई अनुरोध र सँगसँगै प्रश्नहरू म राख्न चाहन्छु। र म आशा गर्छु कि सिक्किमका जर्नलिस्टहरूले सही रिपोर्टहरू पुर्याएर भारत सरकारको अथवा खुफिया विभागको अथवा गृह मन्त्रालय विभागको अथवा भारत सरकारले विशेष गरी यो कुरोलाई गम्भीरतासँगले लिनुहुन्छ भन्ने म आशावादी छु। र म एक अघिल्लो चुनावको लोकसभा उम्मेदवारको हैसियतमा र दोस्रो स्थानमा बसेको हैसियतमा म यो कुरो बोल्दैछु। र प्रजातन्त्रमा जनताको जनमतको कदर हुनुपर्छ। जनमतलाई नै मैले जित्नु हार्नु एक ठाउँ छ, तर जनताले दिएको जुन एक एक भोटको मैले कदर गरेर नै म आजको दिनमा प्रश्न गर्दैछु। हाम्रो देश थियो सिक्किम 1975 साल 26 अप्रेलसम्म र भारत एउटा स्वतन्त्र देशले आफ्नो सानो छिमेकी मुलुक सिक्किमसँग 1950मा सन्धि गरेको थियो, 1950को ट्रिटी। र त्यो ट्रिटीमा धेरै कुरो व्याख्यान गर्दै गर्दै पनि एउटा हरफ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यो Treaty between India and Sikkim 1950, Article 1मा भन्दैछ, "All previous treaties between the British government and Sikkim which are at present in force as between India and Sikkim are hereby formally cancelled." जति पनि ब्रिटिस जो भारत शासनमा थियो र सिक्किम एउटा अलग्गै देश हुँदा जो जो ट्रिटी थियो, त्यो सबै क्यान्सल गरियो भनेर यो 1950को ट्रिटीमा भारत सरकारको तर्फबाट पिओ, पोलिटिकल अफिसर जो एम्बासेडर नै जस्तो हुनुहुन्थ्यो र सिक्किमका 11औँ छोग्याल सर टासी नामग्यालले हस्ताक्षर गर्नुभयो। र त्यो दिनै अर्को हरफमा स्वतन्त्र भारतले सिक्किमलाई के भन्दैछ, "Sikkim shall continue to be a protectorate of India." त्यो दिन 1950को जुन चाहिँ सन्धि हस्ताक्षर भयो, त्यो नै आर्टिकल 2मा हामी भारतको प्रोटेक्टरेट स्टेट भयो। त विभिन्न ट्रिटिजहरू जो अङ्ग्रेजको पालामा गरिएको कुरोलाई क्यान्सल गर्यो भनेर 1950को ट्रिटीमा हस्ताक्षर गर्यो भारतले पनि, सिक्किमको महाराजाले पनि। भनेदेखि यो 1950को ट्रिटी कहिले क्यान्सल गर्यो? मेरो प्रश्न हो। यो 1950को ट्रिटी मेरो विचारमा, मेरो अध्ययनमा आज पनि जीवित छ। यसलाई क्यारी फरवर्ड गर्दै यो पहिलो क्रान्ति भएको थियो सिक्किममा 1949मा र 1950मा यो ट्रिटी हस्ताक्षर भयो। यसमा विभिन्न मुद्दाहरू सिक्किम पक्ष लिएर, भारतको पक्ष लिएर लेखिएको छ। यसको कुरा म अगाडि बढ्न चाहन्न, यसलाई यतिमै राख्न चाहन्छु, किनभने यो ट्रिटीलाई आजसम्म मैले हेर्दाखेरि जसरी अन्य ट्रिटीहरू ब्रिटिसको पालामा भएको थियो भारत र सिक्किमको बिचमा, त्यसलाई क्यान्सल भयो, त्यसको सिज भयो, त्यसको पूर्ण आहुति भयो, तर यसको पूर्ण आहुति आजसम्म भएको छैन। र यसलाई नै विश्वास गरेर दोस्रो क्रान्ति जब सिक्किममा जनताले जनताको आन्दोलन धुमधाम गर्यो, त्यति बेला सिक्किमका तत्कालीन छोग्यालले भारत सरकारसँग यही ट्रिटीको आधारमा आठमै त्रिपक्षीय सम्झौता गर्नुभयो। र यसमा पनि व्याख्यान अलिकति गरिएको छ, म यो कुरो पनि तपाईँलाई पढाउन सक्छु। यो ट्रिपार्टाइट एग्रिमेन्ट हो। यसमा 3 नम्बरमा भन्दैछ, the strengthening of Indo-Sikkim cooperation and inter-relationship, यसलाई नै क्यारी फरवर्ड गरेको छ। आठमै त्रिपक्षीय सम्झौतालाई दोस्रो क्रान्तिको आधार भएर अगाडि बढ्दै जाँदा एक मान्छे एक भोटको जो जनताको माग थियो, सिक्किममा प्रथमपल्ट हुने भयो। र 1974 सालमा जब भोट भयो, 1974 सालमा, 1974 सालको त्यो भोट हुनको अगाडि छोग्यालले प्रोक्लामेसन जारी गर्नुभयो। प्रोक्लामेसनलाई जारी गर्दै Representation of Sikkim Subject Act 1974 भयो, जसको मार्फत 16वटा सिट भुटिया लेप्चाको र 16वटा सिट नेपालीको भएर आयो यो Representation of Sikkim Subject Act 1974। र यसमा कुरो के छ भने 32वटा एसेम्ब्ली सिट भोटे लाप्चे नेपाली अथवा सिक्किमेको थियो। र यसको क्वालिफिकेसन को हो, कसले योग्यता हुन्छ भोट हाल्नु अथवा भोट लड्नु, कसको योग्यता हुन्छ भन्दाखेरि यहाँनिर क्लियरली छ। क्वालिफिकेसन चाहिँ तपाईँको qualification for membership of Sikkim Assembly. A person shall not be qualified to be elected to fill a seat in the Sikkim Assembly unless he is a subject of Sikkim. Sikkim subject मात्रै विधानसभाको सदस्य हुन सक्छ। र भन्नुको तात्पर्य, आज हामी समावेश भएको 50 वर्ष पुग्यो। 50 वर्ष पुग्दाखेरि तपाईँको विधानसभा हाम्रो छ। हुनु त विभिन्न एग्रिमेन्टहरू गरेर भारत सरकारले छोग्यालसँग पनि अलग्गै यो 23 अप्रेल 1975, सरी, 23 अप्रेल 1973मा एउटा डुएल एग्रिमेन्ट पनि गर्नुभयो। त्यसमा पनि उहाँले यिनै कुरोहरू यहाँनिर बताएको छ। केवल सिंह जो फरेन एफेयर्सका सेक्रेटरी हुनुहुन्थ्यो र छोग्यालले दुईजनाको हस्ताक्षर भएको यो 23 अप्रेल 1973को आठमै त्रिपक्षीय सम्झौताभन्दा अघिल्लो कुरो हो यो। त्यहाँ पनि यही कुरोहरू छ। त आज आएर 50 वर्ष हामी बित्दैछौँ। 50 वर्ष बित्दै जाँदाखेरि हामीले 1974 सालमा प्रथमपल्ट, अघि मैले भनिहालेँ, Representation of Sikkim Subject Actको मार्फत भोट भयो, एक मान्छे एक भोट। र त्यसलाई नै आधार गराएर 10 अप्रेल 1975मा, 1975मा रेजोल्युसन ल्यायो। Resolution dated 10th April 1975, passed by Sikkim Assembly prior to merger. यो मर्जरको अगाडि 10 अप्रेलको दिन यो रेजोल्युसन ल्यायो। त्यसमा पनि तपाईँको के भन्नुहुँदैछ भन्दाखेरि, the Sikkim Assembly duly established by the will of people and responsible to them, recalling the historic agreement of 8th May 1973 between Government of India, Chogyal and the leader of political parties, in which the three parties agreed to establish fully responsible government in Sikkim.